तपाईँहरूलाई म मोमो पकाउने तरिकाको बारेमा चाहिँ केही चाहिँ बताउन गइरहेको छु। हुन त म आफैलाई पकाउन आउँदैन, त्यही पनि यहाँ चाहिँ एक्सपर्टहरू हुनुहुन्छ। र सबैभन्दा पहिला चाहिँ यो चाहिँ बन्दालाई काटेर मसिनो गरी टुक्रा गरेर काट्नुहोस्। र यो प्याजलाई चाहिँ यसरी एकदमै राम्रोसँग मसिनो गरेर मिहिन तरिकाले चाहिँ काट्नुपर्छ। पका पार्न डल्लो पार्नलाई पिठो, र यो पिठोको साइज हेरेर थाहा पाइहाल्नुभयो आज यहाँ मोमो निकै ठुलो चाहिँ तादादमा चाहिँ पाक्दैछ भनेर। गरेर यो किमा बनाउनलाई चाहिँ मासुलाई चाहिँ एकदम मिहिन तरिकाले मसिनो तरिकाले काट्नुपर्छ। र यो अहिले चाहिँ हामी यो चाहिँ कुखुराको यानि कि चिकन मोमो बनाउन लागेको हुनाले चाहिँ यो किमालाई चाहिँ टुक्रा टुक्रा गर्ने काम भइरहेको छ। अदुवा, यो अदुवाको पेस्ट भयो, त्यसै गरी यहाँ लसुनको पेस्ट थियो, त्यो चाहिँ अब लगाइसकेको छ। र यहाँ चाहिँ यसरी यो यसलाई चाहिँ सबै चाहिँ किमा अनि अदुवा लसुनको पेस्टहरू साथै मोमो मसलाको धुलो चाहिँ राम्रोसँग सबैतिर मिक्स हुने गरी चाहिँ चलाउनु पर्छ। किमा बनाएर उब्रेको हड्डीहरू अनि अलि नराम्रो मासुहरू चाहिँ भरे चाहिँ सुप पनि बनाएर त्यो जुन मोमो चाहिँ उमालो तलाउने पानी हुन्छ त्यसमा मसला नुनहरू लगाएर सुप बनाएर पनि मिठो तरिकाले खान सकिन्छ। अनि प्याज, त्यस्तै गरेर चाहिँ यो सुकेको खुर्राको खुर्सानी, यो सबै गरेर चाहिँ यो बनाउन सकिन्छ। त्यसै तिल भयो, को पनि यसलाई यसरी भुटेर खराएर एक नासले गरेर मिठो अचार बनाउन सकिन्छ। धुलो पारिसकिएको छ, बदाम पुरै धुलो भइसकेको छ। यसरी चाहिँ हाम्रो यो अचार चाहिँ तयार भएको छ। अब यसलाई चाहिँ अझै ग्राइन्डरमा राखेर घर्र पार्न बाँकी छ। र अब यहाँनिर चाहिँ यो चाहिँ मोमोको लागि स्टिम गर्नलाई पानी राखेर जुन अहिलेको अलिअलि हड्डीहरू सहितको मासु पनि यहाँ राखिएको छ, म यसलाई अहिले छोपिदिँदैछु। र यो अहिले हेर्दा हेर्दा यहाँ चाहिँ धुमधामको धुमधाम चाहिँ यो चाहिँ चाइनाको फ्याक्ट्रीमा जस्तो काम भइरहेको छ। र यो मोमो चाहिँ कसले बनाएको यो
बोल्न राख्नुहुन्छ अरे ल राख।
यो छ।
हट तल आउँदैन
यो खासै अब यहाँ चाहिँ अब यहाँ तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यो मोमो बनाउन सिकाउनु भन्दा पनि यसरी सबैजनाले मोमो बनाएर खान सकिन्छ भन्ने हो एउटा चाहिँ। यसमा सबै चाहिँ रेसिपीहरू नपरेको हुनसक्छ, आफ्नो आफ्नो इच्छा र आफ्नो आफ्नो चाहिँ स्रोत साधनको उपलब्धता अनि समय अनि काम गर्ने जोस जाँगर अनुसार र रुचि र स्वाद अनुसार बनाएर खान सकिन्छ। र यसरी नै एकचोटि फेरि झगडा गरेर किमा बनाउन यतै कतै मेरो भ्युवर्सहरू बढ्नुहुन्छ कि। यो अहिले चाहिँ यो बनावटी झगडा भयो, अघि चाहिँ साँच्चीकै झगडा परेको थियो। र यो यहाँ बन्दैछ धुमधामको धुमधाम। किमालाई चाहिँ आवश्यकता अनुसार यसरी ल्याउने र बिस्तारै एकदम आनन्दले यो चाहिँ
न त फेरि धेरै सानो सानो।
यसरी पोका प्याक गर्ने।
ओ यो हेर्दै यो सानो भयो नि धेरै।
खोइ के भएको हौ त्यो?
कता यता माथि कि उता
माथि नै टपमै खाने होइन त? टपमै।
ए यो सबै मोमोहरू।
ओ रविन दाइ आउनुहुन्छ।
मोमोहरू पनि उतै माथि नै ल्याउने।
अँ।
अब अर्को यहाँ चाहिँ मोमो चाहिँ तिनवटा स्टियरमा चाहिँ यो यहाँ चाहिँ स्टिम हुन सुरु भइसकेको छ। यो चाहिँ मोमो चाहिँ एकदम राम्रोसँग पाक्न लागे जस्तो देखिसक्यो।
सस पनि के भन्नु?
र यो चाहिँ अब यसमा यसलाई चाहिँ म्यारिनेट गर्ने काम भइरहेछ। यहाँ पनि त्यही अब यो भिनेगर, त्यस पछाडि सस अनि लसुन त्यही त लसुन अदुवाहरूको चाहिँ पेस्ट र स्वाद अनुसारको नुन लगाएर। त मित्रों यसै गरेर चाहिँ अब मोमोको चाहिँ कम्प्लिमेन्ट्री अब यहाँ चाहिँ अब चाहिँ चिकन रोस्ट पनि तयार हुन लागिरहेको छ। र यो हाम्रो चाहिँ मुनराइज भाइले चाहिँ यसलाई चाहिँ तयार गर्दैछ। के के ल्यायो त तिमीले?
यो मासु विङ्स होइन, अरू त सबै तलै छ।
सबै तलै छ होइन त? अब यहाँ तयार हुन्छ होइन त?
हो, यो लास्ट बाँकी।
ल अब यहाँ चाहिँ यहाँ कराईहरू पनि बसिसकेको छ, ग्यास जोडिसकिएको छ। मुनराइज भाइले अब यहाँ चाहिँ तेलहरू लगाउन थालिसक्यो। र आज चाहिँ तपाईँहरूलाई बडो अच्छा मोमो र अच्छा रोस्ट चाहिँ हामी खुवाउनेछौँ।
हेर्दै प्रशस्त मात्रामा मोमो, रोस्ट, त्यस पछाडि यहाँ वाइनको बोतलहरू पनि देखियो।
चर्ची लगाऊ। यो नानीहरूलाई चाहिँ कोटको छैन है,
तर चाहिँ
त्यो नानीहरूलाई दुई दुईवटा मात्रै दिनु।
मद्यपान गर्नु, वाइनहरू खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक छ।
यी नानीहरूलाई
र यसरी
पखेटा एकछिन पोल्छ हौ, एकछिन
हेर्दा हेर्दै सबैको थाली थालीमा खोइ खुसी भान्जी, यो के हो?
पखेटा यता
र यसरी हेर्दा हेर्दै सम्पूर्ण मोमोहरू तयार भइसकेको छ। र खाने त यसरी खाने हो लाखे,